जेनजी पुस्ताले सिक्नै पर्ने सम्बन्धका तरिकाहरू। खालि यो स्क्रोल गर्न यो बन्द गरौँ हैन। आफ्नो साथीभाइलाई बरु चियामा भेट्न सक्नुहुन्छ, कफीमा पनि भेट्न सक्नुहुन्छ। धेरै स्क्रिन टाइम पनि अति भयो के। र आफूभन्दा ठुलो र आफूभन्दा सानोको सल्लाह सुझाव पनि लिने गर्नुहोस् र मान्छेहरूसँग बोल्नुहोस्। यसले तपाईँको बोल्ने तरिका सिकाउँछ के। तपाईँलाई मान्छेहरूसँग कसरी बोल्ने, कसरी उनीहरूसँग सँगसँगै हिँड्ने, यो कुराहरू थाहा हुन्छ। जागिरमा जाँदाखेरि नि तपाईँ वान टु वान इन्टरभ्यू त मोबाइलमा बोले जस्तो हुँदैन के, तपाईँलाई जबको इन्टरभ्यू दिन पनि सजिलो हुन्छ। नम्बर 2 मा तपाईँहरू रियाक्ट गर्नु अगाडि चारचोटि सोध्नुहोस् के। तपाईँहरूको कस्तो हुन्छ भने फ्रस्ट्रेसन टोलरेन्स हल्का कम हुन्छ के। त्यही भएर सानो कुरामा पनि रियाक्ट गरिदिइहाल्ने, अलिकति तपाईँलाई राम्रो भन्यो भने खुसी गदगद गदगद हुने, यो पनि बन्द गर्नुहोस्। नम्बर 3 मा चाहिँ मेन्टल हेल्थ म्याटर, बुझ्नुभयो नि। त्यही भएर तपाईँहरूलाई चाहिँ मानसिक स्वास्थ्यको लागि दैनिक रेगुलर एक्सर्साइज, ब्रेदिङ एक्सर्साइजहरू जरुरी हुन्छ। नम्बर 4 मा चाहिँ तपाईँ कन्फिडेन्ट हुनुहुन्छ होला, कन्फिडेन्ट भयो भनेर कहिले पनि घमण्डी नबन्नुहोस् के। र नम्बर 5 मा तपाईँले केही डिसिजन लिनु छ भने आफूभन्दा ठुलो एक्सपिरियन्स वर्गको वा अरूको पनि के अरे तपाईँहरूले चाहिँ राय लिन सक्नुहुन्छ कि। र सबै डिजिटल प्लेटफर्ममा बसेर तपाईँकै समूहको उमेर समूहको मान्छेले मात्रै दिएको इन्फर्मेसन करेक्ट हुँदैन, अरूको इन्फर्मेसन पनि करेक्ट हुन सक्छ। अरू मान्छेको बौद्धिक मान्छेको विचार त्यो कुराहरूमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ। र लास्ट पोइन्ट भन्छु, आक्रोश होला, कन्फिडेन्ट होला, तर घमण्डी चाहिँ कहिले पनि नबन्नुहोस्। हस् त, नमस्ते।